ओहो हो, हेलो अनि नमस्ते सबैजनालाई। भित्र आउनुहोस्, भित्र आएर कुरा गरौँ। अनि आजको भिडियो चाहिँ म हाम्रो नयाँ होस्टेलबाट सुरु गर्दैछु, किनभनेदेखि म यहाँ आएकोदेखिको भिडियो अहिलेसम्म एउटा पनि बनाएको छैन क्या, त्यसैले एउटा भिडियो त बनाउनै पऱ्यो। र यही बहानामा तपाईँहरूलाई पनि हाम्रो नयाँ होस्टेल एकचोटि भिजिट गरौँ भनेर। अनि म पनि सन्चै छु, I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। होस्टेल भने नि सेयर हाउस भने नि रुम भने पनि एउटै हो, बस्ने एउटै नै, अलिकति सिस्टम फरक हुन्छ। अनि हाम्रो चाहिँ यो खास भन्दा हामीले यो सेयर हाउस भनेर लिएको, हामी छजनाको टिम छौँ। सेयर हाउस भने नि जे भने पनि होइन, हामी आफै बस्ने हो, त्यो सिस्टम मात्र फरक हुने क्या, नत्र बाँकी सबै सेमै हुने भयो। सेयर हाउस भने नि हाम्रो यो चाहिँ हामी छजनाको टिम छौँ, दुईवटा रुम र एउटा किचन छ, त्यसपछि वासरुमहरू छ। यो हामी छुट्टा छुट्टै ग्रुपहरू भएर हामी युज गर्नु पर्दैन, हामी जति पनि छ हामी आफ्नै एउटै ग्रुपले युज गर्छौँ। त्यसैले सेयर हाउस भने नि रुम भने नि एउटै नै हो। सुरु गरौँ, यही ढोकाबाटै सुरु गरौँ। सुरुमा चाहिँ हाम्रो यो चप्पलहरू राख्ने ठाउँ छ र यो छेउमा एउटा ठुलो ऐना छ जुन चाहिँ एकदम मजाले हाइट कभर गर्छ तल्लोदेखि माथिसम्म। त्यसपछि यसको पछाडि चाहिँ जुत्ताहरू राख्ने ठाउँ छ। यहाँ हामीले आफ्नो जुत्ताहरू मिलाएर राखेको छौँ। त्यसैले टक्क यहाँ आउने, जुत्ता सुत्ता लगाउने, ठक्क हेर्ने, ओके दाइजोबु भनेपछि टक्क जाने। र यता आइसकेपछि यतातिर बेडरुमको पाटो छ र यतातिर चाहिँ किचन र वासरुमको पार्ट छ। र सुरु चाहिँ यता किचनकै पार्टबाट सुरु गरौँ र किचनको पार्टको पनि यो झ्यालबाट सुरु गरौँ, किनभनेदेखि यो झ्यालबाट यस्तो मस्त भ्यू देखिन्छ नि यतातिर। र यो छेउमा यतापट्टि गएको पनि छ जहाँ धेरै नेपाली स्टुडेन्ट आउँछ, कुनै बेला बाटोमा अझ जाँदा भेट हुन्छ। र यो जुन ठाउँ छ यो चाहिँ मेरो बिस्तारै फेभरेट प्लेस भन्दै गएको छ, किनभनेदेखि मैले अघि पनि भने यहाँबाट हेर्नुहोस् त कस्तो दामी भ्यू देखिन्छ। खास यहाँ बस्नु त मिल्दैन, तर यहाँनिर बसेर भ्यू हेर्दै भात पकाउनु चाहिँ एकदम आनन्द हुन्छ। र यहाँ एउटा पर्दा छ र यो पर्दा चाहिँ एकदम हाई क्वालिटीको जस्तो छ क्या, मेरो त ओछ्यानमा ओछ्याएको तन्दाभन्दा एकदम राम्रो छ। र यतातिर यो हाम्रो किचन छ, हामीले खानाहरू तरकारीहरू बनाइसकेको छौँ, खाना मात्र बाँकी छ। यो रेडी बनाएर म भिडियो बनाउँदैछु। यहाँ चुल्हा छ र यतातिर भाँडाहरू राख्ने छ र यहाँनिर ऱ्याकहरू छ, त्यसपछि यहाँ तल पनि छ। यहाँनिर त्यो भाँडाहरू अझ मजाले मिलाएर राखे त राम्रो देखिन्थ्यो, तर त्यस्तो जाँगर चल्दैन हामीलाई, ठक्क थोरै भाँडा छ, खासै हामीलाई धेरै मिलाएको छैन। र यहाँनिर एउटा यो ऱ्याक छ, अनि यहाँ माइक्रोवेभ पनि छ, के अरे माइक्रोवेभ पनि छ। र त्यसपछि यहाँ अरू सामानहरू राखिन्छ, यहाँ प्लास्टिक राखेको छ थोरै कुनै बेला युज हुन्छ भनेर। र यो तल चाहिँ राइस कुकर छ दुईवटा, र यहाँ छेउमा फ्रिज छ ठुलो। यहाँ माथि खासै त्यस्तो धेरै केही छैन। र यो तल चाहिँ डिप फ्रिज छ, एकदम चिसो हुन्छ यार यो तल चाहिँ। र यता साइडमा चाहिँ हाम्रो नुहाउने ठाउँ र वासरुमहरू छ, त्यसपछि यहाँ मुख धुने ठाउँ छ, यहाँ वासिङ मेसिन छ, यहाँनिर लुगा धुँदैछ यसले। र यहाँनिर चाहिँ हाम्रो मुख धुने ठाउँ छ, यहाँनिर हामीले आफ्नो आफ्नो ब्रस छुट्याएर राखेको छौँ। यो छ नि, यो चाहिँ मेरो हो। यहाँ लाइट छ, बेला बेला म यहाँ बसेर टिकटकहरू बनाइरहेको हुन्छु, जुन तपाईँहरूले टिकटकहरूमा भिडियो देख्नुहुन्छ नि म यहीँनिर बनाइरहेको हुन्छु, यहाँ र उता किचनको त झ्यालमा बसेर। वासरुमहरू चाहिँ यतातिर छ। अनि जापानको वासरुम चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई पनि थाहा छ होला, यो बटनहरू हुन्छ, सबै अटोमेटिक हुन्छ, तपाईँले हातले केही नै गर्नु पर्दैन। मलाई पहिले अप्ठ्यारो लाग्थ्यो यसो टोइलेट युज गर्न, अहिले चाहिँ बानी भइसक्यो। त्यसैले यता चाहिँ किचन, यतातिर यो वासरुमको साइड छ। र यतातिर जाने हो भनेदेखि यता त हाम्रो यो मेन ढोका भइगयो, यतातिर चाहिँ हाम्रो बेडरुमको पार्ट हो, जुन चाहिँ थोरै मिलाएको छैन, लुगाहरू अलिअलि गाजाङ गुजुङ छ। यतातिर दुईजनाको लागि छ र यहाँनिर कपडाहरू राख्ने ऱ्याकहरू छ। अनि त्यसपछि चारजनाको लागि यता स्विच अन गरौँ। स्विच पनि अलि बेग्लै टाइपको छ हौ यो त। पहिले पहिले कस्तो हुन्थ्यो भनेदेखि यता थिचेर अन गर्ने, यता थिचेर निभ्ने हुन्थ्यो नि, एकै साइडमा थिच्नुपर्छ क्या। यतातिर चाहिँ हाम्रो बेडरुमहरू छ, खासै यो मिलाएको छैन, ग्याजाङ गुजुङ छ। अब यस्तो भइहाल्छ, कामबाट आयो टक्क लुगा सुगा खोल्यो, सुतिहाल्यो, खाइहाल्यो, त्यही भएर यस्तो खासै चाहिँ हामी मिलाउँदैनौँ। र यो चाहिँ मेरो बेडरुम हो, खासै धेरै मिलाएको चाहिँ छैन। आज चाहिँ मैले भिडियो बनाउनु भनेर सिरक चाहिँ मिलाएर राखेको, नत्र म यो पनि गर्दिनँ। र त्यसपछि यहाँ एसी छ, प्रायः म जहाँ गएँ नि एसी चाहिँ मेरै अगाडि हुन्छ क्या। उता होस्टेलमा हुँदा नि यस्तै थियो, अझ त्यो त टाउकोमा थियो, यता चाहिँ पछाडिपट्टि छ। र यतातिर यो लुगाहरू राख्ने ऱ्याकहरू छ यतातिर, जुन चाहिँ हामीलाई दुईवटा चाहिँ राखे पनि पुरा इनफ छ। र योचोटि चाहिँ मैले यहाँनिर झन्डा पनि टाँसेको छु। मैले उता होस्टेलमा हुँदाखेरि चाहिँ खासै ठाउँ थिएन क्या मेरो बेड छेउमा, त्यसैले टाँसेको थिइनँ। यहाँ चाहिँ ठक्क मिलेको ठाउँ र टक्क टाँसेँ। र यतातिर मदन छन्दा पनि टाँसेको छ। त्यसपछि यता चाहिँ हाम्रो कौसी छ, जुन चाहिँ हामी लुगाहरू सुकाउँछौँ। आज एकदम मस्त हावा चलिरहेको छ।
थोरै सुत्नलाई डिस्टर्ब हुन्छ, यसलाई बन्द गरौँ अनि कुरा गरौँ। यो मेरो टोपी झरेछ जाडोको लागि भनेर मैले अहिले धोएर राखेको छु। आज एकदम मस्त हावा चलिरहेको छ। र हाम्रो यता कौसी छ, यता हामी लुगाहरू सुकाउँछौँ। यतातिर त म खासै त्यति आउँदिनँ भन्नाले लुगाहरू सुकाउनु पनि आउँछौँ, किनभनेदेखि यतातिर घरको भित्ता छ क्या, त्यसैले केही देखिँदैन। यहाँ आएर त्यो हावा खायो त भने हावा पनि कोही बेला मात्र आउने हो। र यतापट्टि चाहिँ गाक्कोको बिल्डिङ छ, जुन मैले अघि तपाईँहरूलाई भने। यहाँ चाहिँ क्लिपै क्लिप राखेको छ केटाहरूले। यो बाटोलाई बन्द गर्नु। अनि यता पनि यो लुगाहरू राख्ने र्याकहरू छ, प्रत्येक रुममा छ, यसमा पनि छ, त्यसमा पनि छ। ओहो उठ्यो। ओभरअल भन्नुपर्दा एकदमै राम्रो छ, हामीलाई चाहिँ मन पऱ्यो है। जस पहिलेको तुलनामा यो अलिकति राम्रो छ, पहिलेको पनि नराम्रो होइन, नयाँ थियो, राम्रो थियो, थोरै टाढो मात्र हो, पहिलेको पनि एकदमै राम्रो थियो त्यो ठाउँ, त्यो होस्टेल, त्यहाँ पनि छुट्टै मेमोरी छ होइन। त्यो होस्टेल पनि एकदमै राम्रो थियो, सिर्फ टाढा मात्र थियो, बाँकी सबै ठिक थियो। त्यसको तुलनामा भन्यो भने यो अझ राम्रो छ, किनभनेदेखि यहाँ नजिकै अब कोन्बिनी देपातो 2 मिनट हिँड्न ठ्याक्कै आइहाल्छ, स्टेसन पनि 2 मिनट हिँड्न ठ्याक्कै पुगिहाल्छ, पहिलेको जस्तो आधी घन्टा हिँडिरहनु चाहिँ पर्दैन। त्यस्तो कुराहरू चाहिँ यतातिरको राम्रो छ। र पहिले हामी गएको हाम्रो टोकियोमा पर्थ्यो, तर हामी योकोहामा सिटीमा बस्थ्यौँ क्या। योकोहामा भन्नाले पुरै उतै पर योकोहामा त होइन, जस यता छेउपट्टि बस्थ्यौँ। त्यसैले थोरै अलिकति टाढा थियो, स्टेसनसम्म आइपुग्दा आधा घन्टा लाग्थ्यो, त्यहाँबाट फेरि यता आइज आधा घन्टा, लगभग 1-1.5 घन्टा जस्तो लाग्थ्यो। त्यसको तुलनामा यो अलिकति गएको नजिकै छ, तर त्यो होस्टेलको तुलनामा यसमा अलिकति फ्रिडम चाहिँ कम छ। फ्रिडम भन्नाले हल्लाहरू गर्नु पाइँदैन, त्यसैले यहाँ हल्लाहरू चाहिँ चेत्तै दामै। अनि गाइजहरू तपाईँहरूलाई हाम्रो नयाँ होस्टेल कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी एकछिनमा खानासाना खान्छौँ, त्यसपछि गएको लागि निस्किन्छौँ। अहिले चाहिँ हाम्रो गएको डेमा छ, अब थाहा छैन किन हो डेमा सार्थ्यो, पहिले मर्निङमा थियो, अब फेल भएर त होला नि होइन, फेल भएन। अब एकचोटि त्यो इक्जाम दिएर अर्को क्लासमा चाहिँ अर्को क्लासमा बस्छ भनेर भन्नु चाहिँ भएको थियो, तर हामीले चाहिँ होइन हामी एकचोटि एक क्लासमा बस्छौँ भनेको थिएँ, सायद त्यसैले होला हाम्रो गएको अहिले डेमा छ। मर्निङमा भए पनि डेमा भए पनि केही छैन, हामीलाई जेमा भए पनि ओके दाइजोको। यो चाहिँ हाम्रो नुहाउने ठाउँ हो। अघि अगाडि चाहिँ यहाँ मान्छे नुहाइरहेको थियो, त्यही भएर मैले बनाएको थिइनँ। अहिले चाहिँ हामी अब खानासाना खाइसक्यौँ, खानासाना खाएर अब हामी एकछिनमा गएको लागि निस्किन्छौँ। अनि यो भिडियो चाहिँ मैले अहिले गएको गएन, म कन्टिन्यू गर्छु भनेको थिएँ, तर यो भिडियो चाहिँ लगभग 9-10 मिनटको भइसकेको क्या, अलि लामो भइसकेको छ, त्यसैले म यो भिडियो चाहिँ स्टप गर्छु। किनभनेदेखि म प्रायः धेरै लामो भिडियो बनाउँदिनँ, 10 मिनटदेखि 20 मिनटको बिचको म बनाउँछु। अब 10 मिनटभन्दा कमको भिडियो पनि छ च्यानलमा नभए होइन, 5 मिनटको भिडियो पनि छ, नत्र भने प्रायः म 10 मिनटदेखि 20 मिनटको बिचको भिडियोहरू बनाइरहन्छु। किनभनेदेखि मलाई लामो भयो भनेदेखि अलिक बोरिङ हुन्छ जस्तो लाग्छ क्या। हुन त त्यो अब मान्छेमा डिपेन्ड गर्ने हो होइन, भिडियो राम्रो भयो भने त लेन्थले फरक पार्दैन, जति नै लामो भए पनि मान्छेले इन्जोय गरेर हेरिहाल्छ। भ्लग भिडियोहरू प्रायः लामो पनि हुन्छ, तर म चाहिँ प्रायः 10 मिनटदेखि 20 मिनट बिचको भिडियोहरू बनाउन ट्राई गर्छु। त्यसैले म यो भिडियोलाई चाहिँ अब यहीँ स्टप गर्छु, त्यसपछि गएको जाँदा हामी अर्को नयाँ भ्लग स्टार्ट गरिहाल्छौँ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेलाई पनि बाई, thanks for watching.